खास नगरपालिकाले गर्नुपर्ने कामहरू हो होइन, यो सडक विभागले पनि हेर्नुपर्ने होला, तर तपाईँहरूले गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नु?
अब गर्नु पनि तपाईँहरूले भनिहाल्नुभयो, सरकारी निकाय ले गर्नुपर्ने हो। अब यो हामीलाई सबै फोहोर लाग्यो। हाम्रो श्रम अभियन्ता हर्क साम्पाङज्यूले एउटा अभियान चलाउनु भयो। यो सरकारको मुख नताक्ने, हामी आफैले गर्ने भन्ने खालको उहाँको सिद्धान्त भयो नि वास्तविक हो। सरकारको मुख ताक्दाखेरि पनि हुने हो, तर सरकारले नगरेपछि हामी यतिकै फोहोर त बस्न सक्दैनौँ भनेर हामी जुटेर गरेर।
बोल्न मिल्छ यो जस्तो राई भन्दा एकैछिन मैले एउटा प्रसङ्ग जोडिहालेँ।
किन हाम्रो जाति मात्रै छ क्या, मतलब के हो यो? हजुर
यो श्रम संस्कृति पार्टी त जातिवादी पार्टी हो भन्ने आरोप,
होइन, यो होइन, यो चाहिँ त्यो गर्न नसक्ने जुन छ नि लाछार पार्टीहरू गर्न नसक्ने जसले देशहरू बेच्यो नि त्यो व्यक्तिले चाहिँ त्यो आरोप लगाएको मात्रै हो। यो जातीय पार्टी पनि होइन, यो भनेको एउटा उद्यमी श्रम गरेर खाउँ, आफ्नै देश बनाऊ, सम्पन्न हौँ भन्ने खालको व्यक्तिले खोलेको पार्टी हो। त्यही भएर हामी चाहिँ त्यसमा विश्वास छौँ जस्तो लागेको छ हामीलाई चाहिँ।
यो चाहिँ आरोप मात्रै हो।
आरोप मात्रै हो, तर यो मान्छे चाहिँ किन यस्तै मात्रै भएको, त्यो खै के भएको त्यो चाहिँ थाहा भएन है।
त्यही त, यहाँ त सहभागिता हेर्दा यहाँ मात्रै होइन, दिने ठाउँ कस्तो
जहाँ हेर्दा पनि त्यो चाहिँ के भएको।
साम्पाङले एउटा राष्ट्रको निम्ति लडिरहनु भएको छ होइन। उहाँले विभिन्न ठाउँमा चाहिँ प्रतिबद्धता जनाएर अर्थात् विभिन्न साल्पा सिलिचोङ पाथिभरा जस्तो ठाउँमा म भ्रष्टाचार गर्दिनँ भनेर त्यो कसम खाइरहँदाखेरि अरू कुनै पनि नेताले त्यस्तो गरेको पाइएन र विभिन्न सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। अब रवि लामिछानेजीको पनि अब मुद्दाहरू 18 खालका छन्।
यथावत।
अब उहाँ धरौटी नभएर चाहिँ त्यो बिगो तिरेर निस्किनु भएको हो, उहाँको त्यो यथार्थ नै छ। त्यसमाथि पनि उहाँको चाहिँ अब दुईवटाहरू पनि चाहिँ 18 खालको मुद्दाहरू, फौजदारी मुद्दा र सम्पत्ति सूचीकरण सम्बन्धी भन्ने कुरा बुझिएको छ। त्यसले गर्दाखेरि उहाँसँग पनि मिल्ने कुरा भएन।
अब यहाँ ठिक छ। यहाँ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। धनबहादुर खिम्बुले राई, इटहरी 16।
धनबहादुर खेमकुले राई। आज कतिौँ हप्तादेखि काम गर्दै हुनुहुन्छ यो?
हजुर, विगत धेरै समयदेखि नै भइरहेछ, तर म चाहिँ आज फर्स्टचोटि हो। म स्वास्थ्यको कारणले पनि आउन सकेको थिइनँ र आज चाहिँ पहिलोचोटि म आइरहेको छु।
तपाईँ यो श्रम संस्कृतिमा पनि आबद्ध हुनुहुन्छ,
हो, मलाई राम्रो लागेको कार्य चाहिँ यही हो।
अहिले कुन पदमा हुनुहुन्छ वडाको?
अहिले म चाहिँ वडामा चाहिँ साधारण सदस्य मात्रै हो।
ए, साधारण सदस्य। कस्तो लाग्छ हर्क साम्पाङजीको यो अभियानहरू?
हर्क साम्पाङको अभियान चाहिँ देश बनाउने अभियान हो। जस्तो मलेसियामा डाक्टर महाथिर मोहम्मदले पनि यस्तै गरेर देश बनाएर विदेशीहरूलाई चाहिँ रोजगार दिएको हामीले चाहिँ इतिहासमा पढ्न सुन्न सक्छौँ। त्यस्तै हाम्रो देशलाई पनि समृद्ध बनाउन, सफा राख्न, वातावरणहरूलाई राम्रो गर्नको लागि चाहिँ यो चाहिन्छ। यो उहाँको हो राम्रो।
त्यो भएको कारणले हर्क साम्पाङ चाहिन्छ। कतिपयले त यो पूर्वमा मात्रै कराएर उफ्रेर त हुँदैन, यो सम्भव छैन भन्ने खालको पनि टिका टिप्पणीहरू आएको छ।
कुनै पनि कुरा अब यो एकैचोटि त हुँदैन नि त, क्रमशः लहरहरू आउँछ होइन। अब विगतमा विभिन्न आन्दोलनहरू भए देशमा, अब एकैचोटि त आउँदैन नि, हिजोको आजै त्यो विष खाए जस्तो त हुँदैन नि त। यो पोजिटिभ कुरा, सकारात्मक कुरालाई मान्छेलाई बुझेर पनि कति लाग्दैन होइन। कसैले बिस्तारै बुझ्छ, कारण यो बिस्तारै लहरहरू आइरहेको छ, राम्रो छ।
के छ अब श्रम संस्कृति पार्टीले अब प्रतिनिधि सभामा कतिको बहुमत ल्याउला?
अब त्यस्तो विश्लेषक त अलि सकिनँ, तर पनि राम्रै छ। पूर्वदेखि पश्चिम उहाँ पर्साको ठोरीसम्म कार्यक्रमहरू उत्साहजनक देखिएको छ होइन। यसले केही न केही परिवर्तन ल्याउँछ भन्ने हामीले आशा गरेका छौँ।
समानुपातिक तर्फको र प्रत्यक्षको चाहिँ त्यो के भन्छ प्रतिनिधि सभाको उम्मेदवार दिने समय पनि सकिसकेको छ। के छ श्रम संस्कृतिको दिइसक्नुभयो कि कस्तो छ?
त्यो चाहिँ केन्द्रमा उहाँहरूले के गर्दै हुन्छ, हामी चाहिँ तल्लो लेभलमा बसेर गर्दाखेरि अब राम्रै हुन्छ, अब दिनुहुन्छ होला भन्ने चाहिँ आशा छ।
जस उहाँको मिसन भिजनप्रति तपाईँ सन्तुष्ट भएन?
एकदम सन्तुष्ट छु एकदम। कुनै पनि कुरा त बिस्तारै हुन्छ नि त, बिस्तारै हुन्छ, एकचोटि झट्टै आज गर आजै भोलिको भोलि त हुँदैन। त्यस कारणले गर्दा धन्यवाद।
हस्, यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, यतिखेर हामी यो इटहरीको तरहरामा छौँ। यहाँ धेरैजना दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। म उहाँहरूसँग संक्षिप्त संवाद गर्दै गर्दै गएको छु है। यहाँ दिदीहरू यहाँ तल क्यामेरा फोकस गरिदिनु होला। यो चाहिँ सडक विभागले गर्नुपर्ने खास चाहिँ काम हो होइन, तर यहाँको सडक विभागले त्यस्तै गरेर इटहरीको उपमहानगरपालिकाले शुद्ध गरेको छैन। यहाँ चाहिँ उहाँहरूले गरिराख्नु भएको छ धेरै समयदेखि। नमस्कार दिदी, स्वागत छ।
नमस्ते, मेरो सरू राई।
हजुरको शुभ नाम? कुन ठाउँबाट आउनुहुन्छ?
हामी यतै तरहराबाट।
तरहराबाट।
हजुर,
यो कतिौँ हप्ता हो तपाईँहरूको?
मेरो 4 हप्ता भयो होला।
4 हप्तादेखि।
हजुर,
के भन्न चाहनुहुन्छ यहाँ नगरपालिका प्रमुखज्यूलाई त?
अब के भन्नु र, हामी अब उहाँहरू पनि यसरी नै खटिदिए, पहिल्यै उहाँले नै पहिल्यैदेखि यसरी गरिदिनु भएको भएदेखि आजसम्ममा यो सबै क्लिन भइसक्थ्यो होला होइन। तर उहाँहरूले गरिदिनु भएन, त्यही भएर अब के भन्नु चाहदिनँ म त।
तपाईँ यो श्रम संस्कृतिको कुन उमा हुनुहुन्छ तपाईँ? अहिले वडामा हुनुहुन्छ,
हामी बिचमा,
बिचको केमा हुनुहुन्छ तपाईँको पद?
म केमै पनि छुइनँ, हामी जनता हजुर समर्थन मात्रै हो।
जस समर्थन छ हर्क साम्पाङको यो मिसन, यो भिजनलाई कसरी लिनु?
म त उहाँलाई अब कस्तो टाइपले म त।
दर्शकवृन्द, उहाँहरू यसरी काम गरिराख्नु भएको छ, एकदमै खुसी लाग्यो। जुन यो युवा जमात र यता यहाँ धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ, यहाँनिर काम गरिराख्नु भएको छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ होइन। त्यो भएको कारणले नमस्कार हजुर, तपाईँको शुभ नाम?
नमस्कार सेवा, मेरो रमला राई,
रमला राई, कहाँबाट हुनुहुन्छ? इटरीबाट।
हामी इटरी 7 नम्बर वडाबाट।
के छ यो तपाईँहरूको यो सरसफाइ गर्दै हुनुहुन्छ, अब कहाँसम्म रहन्छ जानकारी गराइदिनु।
अब यो कहाँसम्म भन्ने चाहिँ एक्ज्याक्टली हामीलाई पनि थाहा भएन। अब उहाँ लिडरहरूले के भन्नुभएको छ एक्ज्याक्ट मलाई पनि थाहा भएन। हामी चाहिँ हेल्प गर्न मात्रै आएको, काम गर्न मात्रै आएको, श्रम गरिँदैछ त्यति, अरू चाहिँ थाहा छैन।
खुसी लाग्छ आफ्नो
हेल्प गर्नु होइन, हामी माटोको
खुसी लाग्छ नि,
हजुर,
मान्छे श्रम गर्दा कोरिया पनि धनी भएको छ, चाइना पनि धनी भएको छ भनेदेखि श्रम गर्दाखेरि हामी पनि भोलि विदेश जान नपर्ला, दुःख गर्न नपर्ला, आफ्नै देशमा उत्पादन गरेर खान सकिएला, सम्पन्न भइएला भन्ने हिसाबले चाहिँ आजदेखि हामी यसो श्रम गर्न आएको। पहिलेदेखि इच्छा त थियो, थाहा नभएर आजदेखि हामी पनि आएको।
आफ्नो देश आफै बनाऊ भनेर
आफ्नो देश आफ्नो ठाउँ आफै बनाऊ भन्ने हो।
आफ्नो देश आफै बनाऊ भन्ने चाहिँ भावना। अरू अब चाइना, अब यो कोरिया भनेको त श्रम गरेर धनी भएको देशहरू, हामी पनि हुन सकिन्छ, किनभनेदेखि यो सम्भव छ। पहिलेको नेताहरू अब सबै कुराको देखियो नि त, देश मात्रै बेचे, टनकपुर बेचे, कोशी बेचे, तर अब यो हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ केही गर्छ कि भन्ने आशामा छौँ र गर्नु पनि पर्छ र गरौँ भन्ने नै को लागि चाहिँ हामी यहाँ उपस्थित भएको हो।
आशा मात्रै गरेर भएन,
गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँ।
विश्वास छ, गर्छन्, एक दिन न एक दिन गर्छ, एक दिन न एक दिन काया पलट चाहिँ पल्टाउँछन् अरू नेताहरूले भन्दा चाहिँ भन्ने आशा छ हामीलाई।
विश्वास छ।
तर यहाँ मलाई अलिकति के चाहिँ दुःख लाग्यो भनेदेखि खोइ राई मात्रै देख्छु, थ्याप्चे मात्रै चुचे चाहिँ देख्दिनँ र तिनीहरूलाई।
त्यही त तपाईँको मास्क खोलेर बोल्न मिल्छ?
किन हाम्रो जाति मात्रै छ क्या, मतलब के हो यो?
यो जस्तो राई भन्दा एकैछिन मैले एउटा प्रसङ्ग जोडिहालेँ।
हजुर
यो श्रम संस्कृति पार्टी त जातिवादी पार्टी हो भन्ने आरोप,
होइन होइन, यो होइन, यो चाहिँ त्यो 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 गर्न नसक्ने जुन छ नि लाछार पार्टीहरू, गर्न नसक्ने जसले देशहरू बेच्यो नि त्यो व्यक्तिले चाहिँ त्यो आरोप लगाएको मात्रै हो। यो जातीय पार्टी पनि होइन, यो भनेको एउटा उद्यमी श्रम गरेर खाउँ, आफ्नै देश बनाऊ, सम्पन्न हौँ भन्ने खालको व्यक्तिले खोलेको पार्टी हो। त्यही भएर हामी चाहिँ त्यसमा विश्वास छौँ जस्तो लागेको छ हामीलाई चाहिँ।
यो चाहिँ आरोप मात्रै हो।
आरोप मात्रै हो, तर यो मान्छे चाहिँ किन यस्तै मात्रै भएको, त्यो खै के भएको त्यो चाहिँ थाहा भएन है।
त्यही त, यहाँ त सहभागिता हेर्दा यहाँ मात्रै होइन, दिनै ठाउँ कस्तो हेर्दा पनि
जहाँ हेर्दा पनि त्यो चाहिँ के भएको त्यो चाहिँ तपाईँहरू नै जान्नुहुन्छ है, तपाईँहरूले पनि अलिकति यस कुरालाई चाहिँ अगाडि बढाइदिनु पर्यो।
राई लिम्बू मात्रै अगाडि देखिन्छ श्रम संस्कृति पार्टीमा, अन्य पार्टीहरू
त्यो के हो, त्यो चाहिँ अर्थ के हो? अर्थ केही होइन, यो मेरो विचारमा चाहिँ उनीहरूले अलिक नाक दुखेको हो कि अब यो अलिकति पछाडि नै हो नि त, हामी त एकदम पछाडि हो, अब अगाडि बढ्छ कि भनेर उहाँहरूले अलिकति
के हर्क साम्पाङले होइन छेत्रीहरू मात्रै आऊ है,
भनेको छैन, त्यो त कहिले पनि भन्दैन, कहिले पनि भन्दैन र भन्ने पनि विचारको मान्छे नै होइन क्या त्यो मान्छे। त्यस्तो ढाँट्ने र असत्यवादी मान्छे नै होइन, जे बोल्छ त्यो सही पुग्छ उहाँले बोलेको।
ल धन्यवाद दिदी हजुरलाई।
धन्यवाद हजुरलाई है त। दर्शक महानुभावहरू, हामी निरन्तर अपडेट दिइरहेका छौँ। अब हामी यतापट्टि जान्छौँ है त। यहाँ पारिपट्टि पनि धेरैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ जुन चाहिँ सडक विभागले गर्नुपर्ने कामहरू गरेको छैन, टोल विकासले गर्नुपर्ने हो तर त्यो छैन। धुलो एकदमै छ है, धुलो भएको कारणले अब हामी उतै जाउँ।
श्रमदाताले श्रम गर्दै अगाडि बढिरहनु भएको छ र प्रत्येक शनिबार
छ यहाँ देख्न सक्नुहुन्छ वारिपारि धेरैजना दाजुभाइ दिदीबहिनीहरू श्रम संस्कृतिको विशेष टिमले नै यहाँ निरन्तर काम गरिराख्नु भएको छ। यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ, म उहाँसँग थोरै संवाद गर्न चाहन्छु। नमस्कार दाई।
नमस्कार,
हजुरको मास्क खोल्न मिल्छ?
यतिखेर चाहिँ हामी तरहराको मेन हाइवेमा मेरो डुन्डीराज राई हो, इटहरी वडा नम्बर 7बाट हामी आएका हौँ।
हजुरको शुभ नाम? हजुर, तपाईँ श्रम संस्कृति पार्टीको केमा हुनुहुन्छ?
म शुभचिन्तक हो।
शुभचिन्तक।
हजुर,
यो खास नगरपालिकाले गर्नुपर्ने कामहरू हो होइन, यो सडक विभागले पनि हेर्नुपर्ने होला, तर तपाईँहरूले गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नु?
अब गर्नु पनि तपाईँहरूले भनिहाल्नुभयो, सरकारी निकाय ले गर्नुपर्ने हो। अब यो हामीलाई सबै फोहोर लाग्यो। हाम्रो श्रम अभियन्ता हर्क साम्पाङज्यूले एउटा अभियान चलाउनु भयो। यो सरकारको मुख नताक्ने, हामी आफैले गर्ने भन्ने खालको उहाँको सिद्धान्त बमोजिम वास्तविक हो। सरकारको मुख ताक्दाखेरि पनि हुने हो, तर सरकारले नगरेपछि हामी यतिकै फोहोर त बस्न सक्दैनौँ भनेर हामी जुटेर गरिरहेका छौँ। हजुर,
अब यो कहाँसम्म सफा गर्नको लागि तयारी गर्दै?
हाम्रो यो साप्ताहिक कार्यक्रम अन्तर्गत यो अब निरन्तर चलिरहँदाखेरि लगभग लगभग इटहरी यहाँबाट अब लगेर चोक अनि त्यहाँबाट अन्य निर्णय श्रमदाताहरूको चाहिँ यहाँ प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले निर्णय गरेको पनि हामी गर्नेछौँ।
अब अलिकति थोरै ब्याक आउनुहोस् न, तपाईँहरू त्यहाँ भन्नु ल, यहाँ अलिकति अँध्यारो आयो जस्तो लाग्यो। जस्तो अहिले नेपालमा राजनीति एक प्रकारको उथलपुथल भइरहेको छ होइन, जस्तो तपाईँको काठमाडौँका मेयर बालेन्द्र शाहलाई भेट्नेको त लर्को नै लागेको छ, हर्क साम्पाङजी त मिल्दिनँ भनेर विभिन्न कार्यक्रममा भनिसक्नुभयो। अबको यो नयाँ राजनीतिक दलहरू एक नभए त फेरि पनि कङ्ग्रेस एमाले माओवादीकै फेरि सरकार आउने जस्तो छ। के छ, श्रम संस्कृति पार्टी नयाँ दलहरूसँग मिलेर जान्छ कि एक्लै लडेर जान्छ, के छ तपाईँको आकलन?
यो अब आम जनताको चाहना चाहिँ अब पुराना राजनीतिक दलहरूलाई नयाँ राजनीतिक दलहरू मिलेर विस्थापित गरेदेखि हुन्थ्यो भन्ने नै हो। तर पनि हाम्रो विशेष गरेर श्रम महापिता हर्क साम्पाङज्यूले भन्नुभए अनुसार र हामीले पनि यसो विचार गर्दाखेरि उहाँहरूमा पनि खासै अब यसरी जसरी हर्क साम्पाङले एउटा राष्ट्रको निम्ति लडिरहनु भएको छ होइन, उहाँले विभिन्न ठाउँमा चाहिँ प्रतिबद्धता जनाएर अर्थात् विभिन्न सालपा सिलिचोङ पाथिभरा जस्तो ठाउँमा म भ्रष्टाचार गर्दिनँ भनेर त्यो कसम खाइरहँदाखेरि अरू कुनै पनि नेताले त्यस्तो गरेको पाइएन र विभिन्न सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। अब रवि लामिछानेजीको पनि अब मुद्दाहरू 18 खालका छन्।
यथावत।
अब उहाँ धरौटी नभएर चाहिँ त्यो बिगो तिरेर निस्किनु भएको हो, उहाँको त्यो यथार्थ नै छ। त्यसमाथि पनि उहाँको चाहिँ अब दुईवटाहरू पनि चाहिँ 18 खालको मुद्दाहरू, फौजदारी मुद्दा र सम्पत्ति स्वीकृतिकरण सम्बन्धी भन्ने कुरा बुझिएको छ। त्यसले गर्दाखेरि उहाँसँग पनि मिल्ने कुरा भएन।
अब यहाँ ठिक छ, यहाँ आम नागरिकको प्रश्न के छ भने नि, पुराना दलहरूलाई चाहिँ एक रति गाली गर्ने हिम्मत छैन, नयाँ दल जस्तो बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङलाई मात्रै हर्क साम्पाङले चाहिँ विरोध गरिरहेको छ, किन भनेर आम नागरिकको प्रश्न छ त्यस विषयमा।
अब मेरो धारणा चाहिँ भरसक्के अब हामी श्रममा जुटिसकेका छौँ, त्यसैले त्यसरी गाली नगर्दाखेरि पनि लाग्ने जनता लागिसकेका छन् श्रम संस्कृतिमा। अब एउटै मात्रै चाहिँ अब निष्कलङ्क देशको निम्ति र जनताको निम्ति लड्ने भनेको एउटा मात्रै हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी हो भन्ने कुरो जनताले बुझिसकेका छन्। त्यसैले उहाँले अरूलाई गाली नगर्दा पनि पुग्ने हो, तर गाली गरिरहनु भएको छ। अब गाली भन्दाखेरि पनि उहाँले प्रश्न सोधिरहनु भएको छ होइन। अब प्रश्न सोध्न त पाइने हो, तर पनि अब कति अब आम जनताहरूले नबुझेर पनि त्यसरी नगरिदिए हुन्थ्यो भन्ने कुरा राख्नु भएको, उहाँहरू स्वतन्त्र हुनुहुन्छ।
ठिक छ, अब तपाईँ एउटा शुभचिन्तक छु भन्नुभएको छ, श्रम संस्कृति पार्टीले यो देशमा कति बहुमत ल्याउला अथवा पहिलो बन्ला कि के छ तपाईँको आकलन?
अब सुरुमा सम्पूर्ण सामाजिक मिडियातिर हेर्दाखेरि, सामाजिक सञ्जालतिर हेर्दाखेरि पूर्वमा चाहिँ राम्रै उपस्थिति थियो, त्यस कारणले गर्दा पूर्व राम्रै हुन्छ भन्ने सबैको आकलन थियो। तर अब यता पश्चिमतिर पनि बुटवलतिर कार्यक्रम भयो, ठोडी भन्ने जग्गातिर कार्यक्रम हुँदाखेरि ठाउँ ठाउँमा अब उहाँलाई स्वागत गर्ने, सम्मान गर्ने, कतिपय चाहिँ अब कार्यक्रम नगरेको ठाउँमा पनि तपाईँ आइदिनु पऱ्यो, हामी छौँ तपाईँको साथमा छौँ भन्ने कुरा देख्दाखेरि बहुमत आउँछ भन्ने मलाई आशा छ।
बहुमत आउँछ भन्ने चाहिँ आशा छ।
हजुर,
ल ठिक छ, यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अब हामी यतापट्टि जान्छौँ, यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको विचारहरू पनि हामी राख्नेछौँ, हामीसँगै जोडिँदै रहनुहोला। यो चाहिँ अहिले पूर्व अञ्चलकै एकदमै व्यस्त एउटा सडक खण्ड हो, जहाँबाट चाहिँ 5-7 वटा भन्दा बढी हिमाली जिल्लाहरूमा चाहिँ यो ठाउँबाट चाहिँ यातायातहरू सञ्चालन हुने गर्दछ।